बिरामीहरू धेरै हुने स्थान भएकाले स्वाभाविक रूपमा मानिसहरूको मृत्यु अस्पतालहरूमा हुन्छ, तर लापरवाहीका कारण आफन्तको मृत्यु हुँदा परिवारको के हुन्छ, परिवारमा के बित्छ होला, यो पीडा आफन्त गुमाउनेहरूलाई नै थाहा हुन्छ। यसरी लगातार अस्पतालहरू विवादमा आइरहनुले चिकित्सा क्षेत्र र चिकित्सकहरूप्रतिको विश्वास घटिरहेको छ। आज फेरि राजधानीको क्यापिटल अस्पतालमा भएको भनिएको लापरवाहीका विषयमा एउटा रिपोर्टिङ गर्दैछौँ। प्रस्तुत छ यो रिपोर्ट।
काठमान्डौ नयां बजार बस्ने 27 वर्षीय साहारा बुढाथोकीको अप्रेसन गरेर बच्चा जन्मिएपछिको कम्प्लिकेसनले गत असार अन्तिम साता ज्यान गयो। गर्भावस्थादेखी नै पुतलीसडकमा रहेको क्यापिटल अस्पतालमा डाक्टर लता बज्राचार्यलाई देखाउँदै आएकी साहाराको उनको अस्पतालको लापरवाहीको कारण मृत्यु भएको आफन्तले गुनासो गरेका छन्।
क्यापिटल हस्पिटलमा आइसियु छैन, जबकि ओडी गर्छ दुनियाँको मान्छेलाई पशु चिरेको झैँ चिर्छ त्यो ठाउँमा ओडी छैन। हेर्नुहोस्, डाक्टरले गल्तीले मेरो एउटा अन्जान बच्चा 25 26 वर्ष 27 वर्षको छोरी गुमाउनु पर्यो। अरू छोरी, अरू देशका छोरीहरू पनि त्यस्ता लापरवाही किसिमका डाक्टरहरू लता बज्राचार्य जस्तो डाक्टर कहाँ नपुगुन् र त्यो हस्पिटल पनि त्यो आइसियु नभएको हस्पिटल राख्न नपाइयोस्।
अस्पतालले अप्रेसन गर्नु पूर्व आवश्यक जाँचहरू र बिरामीको हिस्ट्री नलिएको आफन्तको आरोप छ। आफन्तका अनुसार पहिले नै बुढाथोकीको अवस्था असामान्य रहेको देखिए पनि डाक्टर लता बज्राचार्यले सामान्य हो भन्दै व्यवस्था गरेकी थिइन्। बच्चाको घाँटीमा साल बेरिएकाले अप्रेसन गर्नुपर्ने भन्दै 67,000 रुपियाँ लिएर अप्रेसन गरेको अस्पतालसँग आइसियु पनि थिएन। अप्रेसन पछि साहाराको अवस्था गम्भीर भयो। अप्रेसन गर्ने चिकित्सक पनि समयमै हेर्न आएनन् र आइसियुमा राख्नुपर्ने बिरामीलाई समयमै रिफर समेत गरिएन। साहाराको अवस्था गम्भीर भएपछि प्रसुति गृह रिफर त गरियो, अवस्था झन गम्भीर भयो। प्रसुति गृहबाट शिक्षण अस्पतालमा रिफर त गरियो, शिक्षण अस्पतालमा मुस्किलले आइसियु पाइयो, तर त्यति बेलासम्म साहाराको अवस्था निकै गम्भीर भइसकेको थियो। यसरी अन्ततः आइसियुको बेड खोज्दा खोज्दै साहाराले मृत्युवरण गरिन्। मोटो रकम लिएर अपरेसन गर्ने क्यापिटल अस्पताल प्रणालीसँग पूर्वाधार पर्याप्त नहुँदा र अपरेसन पछि आउन सक्ने कम्प्लिकेसन नसोच्दा साहाराको उपचारमा अस्पतालको लापरवाही भएको र यही कारण नै उनको मृत्यु भएको बुझिएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले मेडिकल क्षेत्रमा भएका विभिन्न गतिविधिहरूको निगरानी गरिरहेका छौँ। टेक्निकल विषय भएका कारणले यसमा आफ्नै किसिमको कम्प्लिकेसन्सहरू हुन्छन्, तर लापरवाही हुन पक्कै पनि हुँदैन भनेर हामी यस विषयमा फलोअप गरिरहन्छौँ निरन्तर। हामीले यस विषयसँग सम्बन्धित डाक्टरसँग पनि कुराकानी गर्ने विचार गरेका थियौँ। हामीले बारम्बार कोसिस गरिरहेका छौँ उहाँलाई सम्पर्क गर्नको निम्ति। डाक्टर लता बज्राचार्यलाई दिनभर उहाँको फोन अफ छ। हामीले अस्पताल म्यानेजमेन्टसँग पनि जानकारी गराएका छौँ। हामीसँग प्रश्न छ, त्यसको जवाफ दिनुहोला भनेर। अस्पतालले अहिलेसम्म कोही जिम्मेवार मानिसलाई जवाफ दिनको निमित्त खटाएको छैन, तर हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ। हामीलाई प्रश्न छ, हामी मेडिकल क्षेत्रका विज्ञ ज्ञाताहरू होइनौँ, तर आफन्त र हाम्रा दर्शकहरूलाई प्रश्न छ किन यस्तो भइरहेको छ। विशेष गरेर अपरेसन जब हुन्छ त्यहाँ आइसियु छैन भने यो अत्यन्त अत्यन्त दुखद विषय हो भनेर हामी भनिरहेका छौँ र हामी पक्कै पनि यस विषयमा फलोअप गर्नेछौँ।